हाम्रो तेह्रथुम कोयाखोला दोरप समाज खनाल बन्धुहरूले आयोजना गर्नुभएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा मण्डपहरू निर्माण कार्य भइरहेको छ। टेन्टहरू लगाउनु हुँदैछ, त्यहाँ पर मण्डप पनि देख्न सकिन्छ। यताको यो गेट धमाधम निर्माण भइरहेको छ। आफ्नो ठाउँबाट सबैजनाले आफ्नो कार्य सम्झेर निरन्तरता दिइराख्नु भएको अवस्था छ यहाँ। यतापट्टि खाने ओर्ने व्यवस्था। ठिक छ, ठिक छ।
यिनै हुन्।
हर हर महादेव शम्भो।
वडाध्यक्ष श्री खगेन्द्र गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का अध्यक्ष श्री विष्णुप्रसाद ओलीज्यूलाई म अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 6 का वडा सदस्य श्री उदयराज कन्दर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी वडा नम्बर 7 का वडा सदस्य श्री हरि पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म आठसाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हामीले निमन्त्रणा गरेका थियौँ। निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री शङ्कर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यात्रुङ झरना क्याम्पसका क्याम्पस प्रमुख श्री प्रकाश चौहानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म तेह्रथुम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पुष्पराज लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो बोकिराखेको बसको पछाडि के के
त्यस्तै गरी नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष श्री अमृत बास्तोलाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
खोल्नु छैन त्यहाँ त त्यहाँ अहिले चाहिने कुरा छ
त्यस्तै गरी यात्रुङ झरना क्याम्पसका उपाध्यक्ष बुद्धि उप्रेतीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यतै आउँदैछन्।
त्यस्तै गरी हाम्रो आजका प्रमुख अतिथि माननीय श्री दुर्गा प्रसाद चापागाईका स्वकीय सचिव योगेश भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस सप्ताह ज्ञान महायज्ञका प्रमुख वाचक पण्डित जीवन घिमिरे मण्डपमा विराजमान हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी उपवाचक शास्त्री खेमनाथ खनाल पनि विराजमान हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी इलाका प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि कि आज उ त्यो पल्लो कोठामा भएका सामानहरू माथि लगेर चक्कु छ।
त्यस्तै गरी हाम्रो गुरु गणेश कमलमणि ढुङ्गेल पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गुरु बालानन्द भण्डारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा आठै गाउँपालिका वडा नम्बर 2 का पूर्व वडा सदस्य गोपी ढुङ्गानाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
थाहा भयो बुवा, भाँडाकुँडा उ त्यहाँ परतिर छ नि त लानु भाँडाहरू, ती माथि लगेर राख्ने कुरा थियो, राख्यो कि राखेन?
म
होइन भेटेन, खाली अरे डाँडो पनि।
त्यस्तै गरी हाम्रा गुरु ज्वाइँ भिनाजु हाम्रा छवि रमन भट्टराई पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अरे।
त्यस्तै गरेर हामीले विद्यालयहरूलाई पनि आमन्त्रण गरेका थियौँ। यहाँ मैले शारदा माविका भीमबहादुर आचार्यलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भगवती मावि दोगलुङका प्रेम प्रकाश लामिछानेज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाइसिएल इन्चार्ज दिलविक्रम लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले आठै स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका थियौँ। नेपाली काङ्ग्रेस आठै स्थानीय कार्य समितिका प्रमुख एवं प्रतिनिधिलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले आठैका अध्यक्ष एवं प्रतिनिधिलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा माओवादी आठका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा यसका प्रतिनिधि प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका आठका अध्यक्ष श्री चेतन गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समाजसेवी कृष्णप्रसाद उप्रेतीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर गुरु मातृका तिम्सिनाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी बुद्धिजीवी श्री रूपनारायण आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले अघि विद्यालयहरू जोडिरहेको छु। त्रिमोहन माविका प्र एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरी माविका प्र एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रणामी माविका प्र एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सरस्वती मावि वाकुका प्र एवं प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राम संस्कृत माविका प्र एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कृष्ण मावि डाँडा गाउँका प्र एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले माध्यमिक तह यस पालिका अन्तर्गतका माविका प्रज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ, तर परीक्षा सञ्चालन भइरहेको कारणले केही समय ढिला आउनुहुने मैले जानकारी प्राप्त गरेको छु। त्यस्तै गरी हामीले वडा नम्बर 2 का सबै विद्यालयका प्रहरलाई हामीले आमन्त्रण गरेका थियौँ। यसै सन्दर्भमा जलकन्या आबी दोरपका प्र एवं निमक प्रतिनिधि दमन्ता निरौलाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कालिका आविका प्र विष्णुप्रसाद गिरीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिंहवाहिनी आविका प्र केशव कुमार पाइनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चुरे आविका प्र रुद्रकुमार खम्बज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनता आविका प्र भक्त कुमार खापुङज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुद्ध आविका प्र तेजन कुमार लिम्बूज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नृसिंह आविका प्र पुण्यप्रसाद ढुङ्गानाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामथाङ आविका प्र भीमप्रसाद खनालज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवज्योति आविका प्र घनश्याम मण्डलज्यूलाई म अतिथि आसन ग्रहणको लागि यहाँ हार्दिक अनुरोध गर्दछु। र बिचबिचमा अतिथि आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। र टिटिएम अनलाइनका पत्रकार भाइ रुद्र गुरागाई हामीलाई हार्दिक अनुरोध गर्दछु।
बनाउने मान्छेको पनि लिइहाल्नु। बनाउने मान्छे खिच्नु पर्यो नि त नि।
र बिचबिचमा
घर चाहिँ कहाँ तपाईँको?
म हाम्रो अतिथिको आसन क्रमलाई जोड्ने नै छु भन्दै कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न लागिरहेको छु।
टेन्टवाला रङ्गेली। मेरो चाहिँ उर्लाबारी। छेउछाउै त हो रङ्गेली र उर्लाबारी।
र हामीले जुनसुकै कार्यक्रम।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, बिहार स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र जय जय नेपाल।
स्वागत गर्दछौँ। पाठपरायण शास्त्री पण्डित शास्त्री खेमनाथ खनाल, प्रमुख वाचक पण्डित जीवन घिमिरे, आयोजक पुर्खा बालकृष्ण कालोपाध्याय खनालका सम्पूर्ण सन्तति, अठराई गाउँपालिका 2 दोरप जलकन्या देवीस्थान परिसर। धन्यवाद।
धन्यवाद सम्पूर्ण अतिथिहरूलाई। हाम्रो क्यान्डल बाल्नका लागि, दीप प्रज्वलन गर्नका लागि सरिक भइदिनु हुन म अनुरोध गर्दछु। र गुरुहरू पनि स्वस्ति वाचनका लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि म संयुक्त रूपमा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र माइक्रोफोन पनि म सँगसँगै यहाँ हस्तान्तरण गर्दछु।
हरि ओम, हरि ओम, जय श्री हरि।
हरि ओम, जय श्री राधे।
हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं पूजा दीप नमोस्तुते। शुभं करोतु कल्याणम् आरोग्यं सुख सम्पदम् आत्मबुद्धि प्रकाशाय दीपज्योति नमोस्तुते। कर्म साक्षिणे दीपनारायणाय नमः।
रत्ने यो पुण्यभूमि प्राप्त होस् वरदान, हो प्राप्त होस् वरदान। धरती हाम्रो सुनौलो पार्ने यो ठाउँका सन्तान, हो यही ठाउँका सन्तान। तीसरा देश हटेर पनि मेलमिलाप भइरहोस्, हो मेलमिलाप भइरहोस्। सप्ताहव्यापी महापुराणले कल्याण मङ्गल होस्, हो कल्याण होस् मङ्गल होस्। पुराणमा आमन्त्रण गर्छौँ आयोजक हाम्रो टिम, हो आयोजक हाम्रो टिम। भागवत सुनि पुण्य कमाऊ बसेर सातै दिन, हो बसेर सातै दिन। स्वागतम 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 स्वागतम। अतिथि वर्ग भक्तजन सबै पाहुनालाई स्वागतम, हो पाहुनालाई स्वागतम।
घोरं यन्मामाविवशो गृणां ततः सत्य विमुच्येत यद्विभेति स्वयं भयं यद्बाधा संशया श्रुता मुनयः प्रशमानया सद्या पुनस्तुपस्पृष्टा स्वादुर्ण्या पुण्यसेवया को वा भगवस्तस्य पुण्यश्लोकेन कर्मणः सिद्धिकामो न शृणुयाभ्यस कलापहं तस्य कर्मणि दाराणि परिगीतानि सूरिभिः गृहिणा श्रद्धानानां लीलया तदा कला अथाख्यायि हरे भीमन्नम कथा रसो कथासुः लीलाभिरस्वैरमीश्वरस्यात्ममाया वयं तु न पितृष्याम उत्तमश्लोकविक्रमे तच्छृण्वतं रसज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि सह रामेण केशवः अतिमर्त्यानि भगवान् गुणकपटमानुस कालीमागतमाज्ञाया क्षेत्रेऽस्मिन् वैष्णवी वयमासीन दीर्घसत्रेण कथयां सक्षणा हरि त्वं न संसारेशो धात्रा दुस्तरं निशिदर्शतां कलिं सत्त्वहरां पुंसां कर्णधार निवारणां ब्रूहि योगेश्वरी कृष्णे ब्रह्मण्ये धर्मपर्वणि सङ्कष्टामधर्मपेते धर्मकं शरणं गतः।
हर हर महादेव, हर हर महादेव।
जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां प्रथमस्कन्धे नैमिष्योपाख्याने प्रथमो
जय श्री राधे। श्रीमद् भागवत महापुराण की जय हो। जय श्री राधे, हर हर महादेव।
आउन आँट्दैछ, नामाबारी आउँदैछ, आउँदैछ है।
हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव,
धेरै बेर लाग्दैन नामाबारी आउनु, छिटै आउँछ।
ल्याइदिनु भाइ, ल्याइदिनु।
श्री श्याम नारायण हे मुकुन्द,
भुइँमा राख्नु भयो।
मेरो
लक्ष्मीपति केशव वासुदेव, लक्ष्मीपति केशव वासुदेव। अथ द्वितीयोऽध्यायः।
हाम्रो जलकन्या देवीको परिसर।
संसारिणां करुणयाः पुराणगुह्यां तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं व्यासं ततो जयमुदीरयेत्। मुनय साधुपृष्टोऽहं भवद्भिर्लोकमङ्गला यत्कृष्ण यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। स वै पुंसां परो धर्मो यतो भक्तिरदोक्षरे अहैतुक्य प्रतिहता यत्मा सम्प्रसीदति वासुदेवे भगवती।
मेरो प्राण तिम्रो चरणमा छ मेरो प्राण। वेदले गाए शास्त्रले गाए, ओ वेदले गाए शास्त्रले गाए, सन्तले गाए महिमा बताए, सन्तले गाए महिमा बताए, सबैभन्दा तिमी छौ महान, सबैभन्दा तिमी छौ महान, तिम्रो चरणमा छ मेरो प्राण, तिम्रो चरणमा छ मेरो प्राण।
उच्च कोटिको मण्डप भयो त नि यहाँ पनि।
गुरु मलाई देऊ निर्मल ज्ञान, गुरु मलाई देऊ निर्मल ज्ञान, तिम्रो चरणमा छ मेरो प्राण, तिम्रो चरणमा छ मेरो प्राण।
यस्य दर्शनं विदुं तेजगुणविशेषार्थो यस्य तच्चक्षुरक्ष्यते। अम्बो गुणविशेषार्थो यस्य तद्दर्शनं विदुः गुणिर्भूतविशेषार्थो यस्य घ्राण उच्यते। परस्य दृश्यते परमो या परस्मिन् समन्वया ततो विशेषभावानं भूतवेशोपलक्षणे। एतन्य संवृतेदः महदादिनि सप्त वै कालकर्मा गुणोपेता जगदादि रूपासित तदस्तेन युक्तेभ्यो मण्डचेतसामुचितं पुरुषो यस्मात् प्रतिष्ठस्तो विराट। एतन्नमिशेख्यस्य कर्म वृत्तिर्महोत्तरितो या देवी परिवृतं प्रदानेन वृत्तिर्वहि यत्र लोकवितानोऽयं रूपं भगवतो हरिः।
सुन्ने भन्दा भिडियो गर्ने धेर छन्।
वीरास्तिस्तस्य प्रथमं मुखं वाणीं ततो भवद्वाण्यं नासिकाणतयो घ्राणद्वायुरपिदेत्याद्यामक्षिणी चक्षुरीतयो तस्मात् सूर्यविधिदीयं करणसूत्रं ततो दिशि निर्विभेद विरहात्वस्तो गुरु मस्मास्रालयस्तथा ततः ओखदयस्सासन् विष्णान्निशिष्णं निर्विभेदतः तेजसदाप आसन्नि विद्यत वै गुदं गोदादपानो पानश्च मृत्युलोकभयङ्करम् अस्तौ च निरविरक्षतां फलं ताभ्यां सस्वरान् पादौ च नीरभिद्यद्यां गतिस्ताभ्यां तदो हरि नाड्योस्य वीरविद्यन्तताभ्यलोहि महामृतनद्यस्तः समभून्मन्नुतरः नीरविद्यत वीरवरेण शासकम् आर्हस्य कर्तृत्वभ्रमादकर्मणा लोकं परं श्री त्रिवयज्ञपुंसां यदि स पापं गविखण्डितेन्द्रियं सप्रेणभावः विदवे प्रभुभुवा वयोपशिष्टो भगवान् मनोभव प्रवादवेथान् गृहाण शोभने त्वदाननं शुभ्रसुतारलोचनं जालं विनीलालकवृन्दसंवितं पुण्येय मे दर्शय वल्गुवाचकं यद्वीरयानाविमुखं शुचिस्पते।
खनाल परिवारभित्र परिवारहरू।
नारद उवाच। इत्थं पुरन्दरं नारी याचमानामधीरवत् अभ्यनन्दनतं वीरं हसन्ति वीरमोहिता न विराम वयं सम्यक् कर्तारं पुरुषर्षभ आत्मनः पश्यामि गोत्रं नामं च यत्कृतम् इहाद्य सन्तमासामात्मानं विरामः न ततः परम् एव निर्मिता वीरा पुरुषमात्मना एते सहाय सङ्ख्यो मे नारानार्य समानवाः सुप्तायामतिगार्हन्ति नागोऽयं भावयन् पुरीं दृष्ट्यागतोऽसि भद्रं ते ग्राम्यां कामान् दीप्सते उद्धरिष्यामि तांस्तेऽहं स्वबन्धो वीरविन्दनम् इमां स्वदीतिष्ठस्वपुरीं नवमुखीं विभो मयोपनीतता क्रीडान् कामभोगान् सतां समाकं वा तदन्यं रमये यजीत्यज्ञमपोविदम् असम्पराया विमुख स्वस्वस्तस्तं विवस्त्रसं धर्मो यार्थकामौ च प्रजानन्दगरं यशः लोकाभिसुखाभिरजा।
अप्ठ्यारो हुन्छ।
मजाले हेर्नु कृष्ण कन्हैयालाल को।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
हेलो हेलो,
हर हर महादेव, जय श्री राम।
तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
खनालका सबै पढ्ने पढ्ने, खनालका सबै पढ्ने पढ्ने, नपढ्ने कोही छैन।
यो परम पवित्रतम प्रत्यक्ष रूपमा पाल्नुहुने
हो, हजुरबाले हिजो एकावृत्ति गीता पढिसक्नुभयो, आज उहाँ तान्त्रिक भइराख्नु भएको छ।
भक्त प्रेत प्रत्यक्ष रूपमा पाल्नुहुने सम्पूर्ण सेवा श्रेष्ठ महारविन्द
देउता आज निकै चल्ने भए।
महापुरुषहरू, कर्ता परिवार, गुरुवर्ग एवं समेत मित्रहरू, आज बडा हर्षको विषय यो छ कि आफ्ना सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको उद्धार, विशेष गरेर कोयाखोला दोरप मोरथलो भई हाल दोलख लगायत विभिन्न ठाउँमा बसोबास गरेका पुर्खा बालाकृष्ण कालोपाध्यायका दिवंगत भएका सम्पूर्ण पितृहरूको उद्धार अनि परिवारजनका कल्याणको कामना, देश विदेशमा रहेका सम्पूर्ण सन्ततिहरूको उत्तरोत्तर प्रगतिको कामना राख्दै घृतकौशिक गोत्रीय खनाल परिवारद्वारा आयोजना गरिएको यो परम पवित्रतम अनुष्ठान कुनै पनि बाधा व्यवधान नभइकन आज हामी दोस्रो दिनको यो दोस्रो बैठकमा उपस्थित भएका छौँ। परमात्माको कृपा अनि पितृहरूको आशीर्वाद।